भक्तपुरको पार्कले मधुमा सर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको फुलमा अडिरहन्छ मन।
खट्टन पाटन बढीमलीका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
नमस्कार। भण्डारी एण्ड सन्स सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको प्रस्तुति जनता संग उम्मेद्वार कार्यक्रमको आजको श्रृङ्खलामा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता र सुदूरपश्चिम टेलिभिजन मार्फत हामीलाई प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता युवराज नेउपाने। साम्राज्ञी टेड् एण्ड सप्लायर्स लम्की, थापा एण्ड कलसी सेल्स प्वाइन्ट, एसपी लुब्रिकेट्सको आधिकारिक विक्रेता भण्डारी एण्ड सन्स र राजस्थान मार्बल्स एन्ड डेकोर्स मोतीपुरद्वारा प्रायोजित कार्यक्रम जनता संग उम्मेद्वारको आजको श्रृङ्खला हामी लम्कीचुहा नगरपालिका वार्ड नम्बर 4बाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। लम्कीचुहा नगरपालिकामा वडा अध्यक्षका उम्मेद्वारका चुनावी एजेन्डा के छन्, जनतामाझ उहाँहरूले लैजाने एजेन्डा के हो र निर्वाचित भएर गइसके पश्चात यस वडाको समग्र विकास र समृद्धिका लागि वडा अध्यक्षका उम्मेद्वारका योजनाहरू के के छन्, सँगसँगै जनता सामु गरेका प्रतिबद्धता कार्यान्वयन गर्नका निमित्त उहाँहरूको भूमिका आगामी दिनमा के रहनेछ र जनताका प्रश्न, जनताका सवालको जवाब पनि दिन आउनका लागि यो कार्यक्रम हामीले जनतासँग उम्मेद्वार हरेक वडामा सञ्चालन गर्दै आइरहेका छौँ र आज हामी लम्कीचुहा नगरपालिकाको वार्ड नम्बर 4 को यो बलिया बजारबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आजको कार्यक्रममा पनि हामी लम्कीचुहा नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षका उम्मेद्वार आसन्न वैशाख 30 गते अब निर्वाचन आउन 5 दिन मात्रै बाँकी छ। यो 5 दिन बाँकी रहँदा उहाँहरूका चुनावी अभियान, उहाँहरूका एजेन्डा र जनताले सोधेका केही प्रश्न र जिज्ञासाहरूको जवाब सहितको कार्यक्रम जनतासँग उम्मेद्वारको आजको श्रृङ्खलामा सहभागिताका लागि हामीले आमन्त्रण गरेका छौँ। नेकपा माओवादी समाजवादीबाट दिल्ली कामी, नेकपा एकीकृत समाजवादीबाट तारा प्रसाद अधिकारी, नेपाल मजदुर किसान पार्टीका पदम मगर, राष्ट्रिय जनमोर्चाका मणिराम रिजाल, नेपाल लोकतान्त्रिक पार्टीबाट मानबहादुर चौधरी, नेकपा एमालेका तर्फबाट लालबहादुर बोगटी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सुशान्त साई। हामी निर्वाचन कार्यालय लम्कीचुहाले प्रकाशन गरेको अन्तिम नामावली, अन्तिम उम्मेद्वारको नामावलीको सूची अनुसार यो सूची हामीले तयार पारेका छौँ र क्रमशः त्यही सूची अनुसार हामी आज उहाँहरूसँग प्रश्न र जिज्ञासा राख्नेछौँ। सुरुमा केही प्रतिनिधि प्रश्न, दुईवटा जति प्रतिनिधि प्रश्न मैले उम्मेद्वारसँग राखिसके पश्चात त्यसपछि म यस वडाका नागरिक, यस वडावासीका आउनेछु र उहाँहरूले आम उम्मेद्वारलाई जिज्ञासा, प्रश्न, सुझाव राख्नुहुनेछ ताकि भोलि निर्वाचित भएर गइसके पश्चात उहाँहरूले गरेका प्रतिबद्धता पुरा प्रभावकारी रहोस् र यो खबरदारी गर्नका निमित्त पनि यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सर्वप्रथम नेकपा माओवादी समाजवादीबाट दिल्ली कामीजी, तपाईँको उम्मेदवारी के का लागि? तपाईँ नेकपा माओवादी समाजवादीबाट उम्मेद्वार बन्दै गर्दा तपाईँका एजेन्डा के छन्? तपाईँ किन उम्मेद्वार बन्नुभयो? आफ्नो उम्मेदवारीको औचित्य आम जनतालाई पुष्टि पारिदिनुहोस्।
धन्यवाद। सामुदायिक रेडियो पश्चिमका सञ्चालक न्युपानीज्यू, म हाम्रो देशको मेरो उसमा विकास नभएको हुनाले त्यसको लागि के गरौँला भन्ने मेरो इच्छा भएर म उठेको हुँ। मेरो वडामा यहाँ पक्षपाती भएको छ। जहाँ आफ्नो जाने ठाउँ छ, जहाँ आफ्ना आफन्तहरू छन्, त्यहाँ गएर विकास हुने र गरिब भएको ठाउँमा विकास हुने रहेनछ भन्ने मैले यो बुझेँ। त्यो बुझ्दाखेरि म आफै केही गरौँला, जनताको अत्याधिक बहुमतले मलाई विजय गरायो भनेपछि म त्यो केही गरौँला भन्ने इच्छामा म यहाँ।
केही भन्नाले के गर्ने?
अब यी त्यसको बारेमा म तपाईँलाई भन्छु। गाउँका बाटा भए, पानीका धारा भए, अन्य जनतालाई के कस्तो भयो, बर्खामा यो साउनको महिनामा कर्णालीको कुलो फुटेर हाम्रो घरको नजिकै बगेर धान बालीको क्षति हुँदाखेरि पनि जनतालाई बोलाएर त्यहाँ यस्ता किसिमका हामी आश्वासन दिन्छु भनेर जनताबाट 500-500 रुपियाँ खर्च गराएर अहिले त्यो क्षतिपूर्ति खोइ त, त्यो क्षतिपूर्ति आएको छैन त्यहाँ। अनि त्यहाँ भनाइ के छ भने नगरपालिकाबाट नम्बरीवालाले मात्रै क्षतिपूर्ति पाउने, ऐलानीवालाले क्षतिपूर्ति नपाउने भनेर भनिएको छ। के ऐलानीवाला मान्छे होइनन्? के तिनीबाट भोटिङ आउँदैन? त्यो कारणले म यो उठेको हुँ।
हस्, धन्यवाद तपाईँलाई। तपाईँका एजेन्डा एकछिनपछि जानेछु। अब नेकपा एकीकृत समाजवादीबाट जो गठबन्धनका उम्मेद्वार पनि हुनुहुन्छ तारा प्रसाद अधिकारीजी, तपाईँको उम्मेदवारी के का लागि? आफ्नो उम्मेदवारीको औचित्य आम जनतालाई प्रश्न पारिदिनुहोस्। तपाईँको उम्मेदवारी के का लागि 4 नम्बर वडामा वडा अध्यक्षका रूपमा?
धन्यवाद पत्रकार युवराजजी। सर्वप्रथम त यो उम्मेदवारी के का लागि भन्ने प्रश्न हजुरले सोध्नु भएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो उम्मेदवारी के को लागि भने प्रतिगमनको विरुद्ध, तानाशाहीको विरुद्ध यो उम्मेदवारी हो। जुन प्रतिगमनकारीले आज देशको संविधान, देशको गणतन्त्र, देशका अर्थतन्त्र नै धरातमा छन् अनि यो देशको संविधानलाई कुल्चने खालका प्रविधिहरू अपनाइएको कारणले गर्दा यो उम्मेदवारी नै हो।
प्रतिगमनको विरुद्धमा तपाईँको उम्मेदवारीको औचित्य त्यही हो।
प्रतिगमनको विरुद्धमा प्रतिगमन औचित्य नै त्यही हो।
हस्, धन्यवाद। मैले उम्मेदवारीको औचित्य मात्रै पुष्टि, त्यसपछि एजेन्डामा एकछिनपछि आउँछु। उम्मेदवारीको औचित्य मात्रै पुष्टि पार्नु होला। अब यसपछि नेपाल लोकतान्त्रिक पार्टीका मानबहादुर चौधरीजी, तपाईँको उम्मेदवारी के का लागि? आफ्नो उम्मेदवारीको औचित्यमाथि पुष्टि पार्नुहोस्।
हजुर, धन्यवाद सर। सर्वप्रथम आज यस रेडियो पश्चिमले राखेको जनगुनासोका केही शब्दहरू जनताले सुन्न पाउन्, म केही एजेन्डा म चाहिँ आफ्ना धारणाहरू राख्दैछु। हो, सदियौँदेखि शोषण, दमन, विभेद, अन्य अत्याचारबाट पिल्सँदै जनताहरू त्यही ठाउँमा त्यही स्थानमा रहेको अवस्था छ। त्यसकारण जनताको त्यही मागलाई मध्यनजर गर्दै मैले चाहिँ आफ्नो उम्मेदवारी दिएको हुँ। मैले घरदैलो कार्यक्रममा गएँ, त्यो मेरो घरदैलो मात्र होइन, त्यो मेरो अनुगमन पनि थियो। धेरै साथीहरू रोड टटाएर रोडमा मेला लगाएर चाहिँ आफ्नो घरदैलो गर्नुभयो, जनमास देखाउनुभयो। मसँग जनमास थिएन, फेरि पनि मैले दुई चारजना साथी बोकेर चाहिँ मैले जनतामा घरदैलो गरेको छु, जनतामा अनुगमन गरेको छु, जनतामा गएको छु। जनतामा गएर मैले चाहिँ यत्रो ठुलो चोपडीमा जनताका एजेन्डाहरू मैले राखेको छु। जुन दिन म वडा अध्यक्षको हैसियतमा पुग्छु या चाहिँ विजयको टीका लगाएर त्यो कुर्सीमा पुग्छु, त्यो दिन मेरो यो चोपडी टेबल हुनेछ।
र चाहिँ म जनताको काम गर्नेछु।
हस्, धन्यवाद। अब यसपछि नेकपा एमालेको तर्फबाट वडा अध्यक्षका उम्मेद्वार लालबहादुर बोगटीजी, तपाईँलाई प्रश्न, तपाईँ अघिल्लो कार्यकालमा पनि लम्कीचुहा नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्थ्यो, फेरि दोहोरिनु भएको छ, तपाईँ दोहोरिनु पर्ने आवश्यकता किन पर्यो? तपाईँको उम्मेदवारी किन आवश्यक पर्यो 4 नम्बर वडामा? आफ्नो उम्मेदवारीको औचित्य पुष्टि गरिदिनु होला।
धन्यवाद। सम्पूर्णमा हार्दिक नमस्कार छ। लम्कीचुहा नगरपालिका वडा नम्बर 4 मा जुन भौतिक विकास, पूर्वाधार विकासका योजनाहरू सुरु भएका छन्, कतिपय योजना सम्पन्न भइसकेका छन् भने केही योजनाहरू विविध कारणवश सम्पन्न हुन बाँकी छन्। ती योजनाहरूलाई व्यवस्थित ढङ्गले सम्पन्न गर्नका निम्ति, सुशासनको प्रत्याभूति गर्नका निम्ति र रोजगारी हाल चलिरहेका जुन कार्यक्रमहरू छन् तिनलाई पद्धति सङ्गत ढङ्गले सञ्चालन गर्ने र थप रोजगारीका अवसरहरू सिर्जना गर्नको निम्ति मेरो उम्मेदवारी रहेको कुरा म सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। अधुरा काम पुरा गर्ने आफ्नो प्रतिबद्धता। अब यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका सुशान्त साईजी, तपाईँको उम्मेदवारी के का लागि? राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्दै गर्दा तपाईँको उम्मेद्वारको औचित्य आम जनताका अगाडि पुष्टि गरिदिनुहोस्।
धन्यवाद पत्रकार मित्र र सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। म मेरो उम्मेदवारी के का लागि भन्दाखेरि जनताले स्थानीय सरकारको पूर्ण रूपमा अनुभूति गर्न पाएका छैनन्। अहिलेका जनप्रतिनिधिहरू उहाँहरू सबैको साझा बन्न सक्नु भएको छैन। उहाँहरू विशेष गरी कार्यकर्तामुखी हुनुहुन्छ। जनताहरूलाई एउटा साझा नेता चाहिएको छ। अनि जस्तै स्वास्थ्यको अवस्था कस्तो छ, शिक्षाको अवस्था कस्तो देखिन्छ, जस्तै इच्छा शक्ति भयो भने कतिसम्म विकास गर्न सकिन्छ भने अस्ति भर्खरको चुनावभन्दा अगाडि देखियो होइन, 2 दिनमा पुरै वडा ग्राभल गरियो। तर यो साइडको यो मेलडाँडा साइडमा त्यहाँ अलिकति पातलो बस्ती थियो, त्यहाँ चाहिँ ग्राभल गरिया होइन, त्यहाँ गयो हामीलाई त्यहाँ 5 वर्षदेखि हामी ग्राभल।
बजेट आउँछ, त्यो ठेकापट्टा नदिएर आफै नगरपालिकाले काम सुचारू गर्ने। अब यहाँ के काम भइराखेको छ भने ठेकादारलाई ठेकापट्टा गरेर त्यहाँबाट कमिसन खाने भएको छ, काम भइराखेको छ।
र तपाईँ आफूले गर्ने काम भन्नुहोस् है,
मैले गर्ने काम एउटा त्यो भइगयो। अर्को कुरा जो शिक्षा भयो, यो स्वास्थ्यको बारेमा भयो, म निःशुल्क दबाई
के स्वास्थ्यको बारेमा के गर्ने? सब जनतालाई निःशुल्क दिने?
त्यो काम हुन्छ। हामी शिक्षामा निःशुल्क शिक्षा 10 क्लाससम्म हामी
शिक्षामा के गर्नुहुन्छ? अहिले छैन निःशुल्क?
अहिले पनि छैन।
छैन। अब यो 4 वर्ष, अब ठिक छ, तपाईँले गर्ने काम भन्नुभयो।
अब
अब यो 4 वर्ष कार्यकाल जुन अघिल्लो सरकार 74 सालमा निर्वाचित वडा सरकार स्थानीय तहले गरेको कामलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? काम भएको छ कि छैन वडामा?
काम भएको छ, जस्तै कि रोड बनेका छन्, त्यो लेभलेसन कस्तो भएको छ भने अहिले बनाएको रोड बर्खामा दुबो उम्रन्छ त्यहाँ। यो गराइबी यो लेभलेसन गरेको रोडमा दुबो उम्रिराखेको छ, हामीले देखिरहेका छौँ।
अरू के के काम भएको छ? तपाईँको मूल्याङ्कन के हो?
अरू जस्तै गरिबलाई अहिलेसम्म कुनै राहत मिलेको छैन। त्यो अर्को, अब त्यो जित्यो भने त म दिन्छु, म प्रतिबद्धता, म आफ्नो आत्मसात
तपाईँ राहत दिनुहुन्छ? कहाँबाट ल्याउनुहुन्छ पैसा राहत दिनलाई?
योभन्दा अगाडिको पार्टीलाई कहाँबाट पैसा आउँछ, कहाँबाट आउँछ त्यो बजेट? त्यसैबाट हामीहरू त्यो परिचालन गरेर विकास गर्छौँ हामी।
धन्यवाद। ताराप्रसाद अधिकारीजी, तपाईँ वडा सदस्य पनि हुनुहुन्थ्यो अघिल्लो कार्यकालमा। अब वडा सदस्यको हैसियतले होइन, तपाईँ एउटा नागरिकको हैसियतले, उम्मेद्वारको हैसियतले पनि होइन, वडावासीको हैसियतले समग्र 4 वर्ष कार्यकाल 74 सालपछिको यो वडाको विकास निर्माणलाई कसरी मूल्याङ्कन गर्नु? छोटकरीमा काम भएको छ कि छैन, विकास भएको छ कि छैन,
अब यो समग्र जनताहरूलाई काम भए नभएको बारेमा उहाँहरूलाई पनि अवगत छ। जुन यहाँ कालोपत्र गरिएको छ त्यो कालोपत्र त्यसमा म पनि थिएँ। अनि यो कालोपत्र चाहिँ जुन गरिएको छ, सबभन्दा पहिलो त यहाँ ढल निकासको व्यवस्था हुनुपर्थ्यो, त्यस पश्चात कालोपत्र हुनुपर्ने जरुरी हो। आज सुन भनेको मैले भने कसले सुन्छ र?
त्यो भन्नुभयो नि तपाईँले।
भनेकै हो नि, कसले भने?
ल कालो पत्रे भएन राम्रो भन्ने भएको छ, अरू कामहरू के के भएको छ, के के हुनु पर्थ्यो?
अनि त्यसभन्दा पछि जुन ढल निकासको जो व्यवस्था हो नि, त्यो ढल निकास जस्तै यहाँ कालोपत्र भएको थियो, यसै बलिया चौराभन्दा तल हेर्नुहोस्, आज रोडको हालत कस्तो छ त्यहाँ हेर्नुहोस्। त्यो पहिला हुनुपर्थ्यो, पछि भइरहेछ, पछि हुने काम पहिला भइरहेछ।
ल सडकको काम एउटा भयो, अरू कामहरू के के भएको छ?
अरू तमाम कामहरू जो छन् नि, खानेपानीकै बारेमा भनौँ, खै पानी कहाँ छ? खानेपानीमा अहिले खानेपानी छ भनेर यो लम्कीचुहा नगरपालिका वार्ड नम्बर 4 वासीहरूले आफ्ना नलसहित जब खानेपानी सुचारू भयो, अनि यहाँका 4 नम्बर वडावासीहरूले आफ्ना ह्यान्डपम्प जति पनि थिए नि ती सब पुरै कामै नलाग्ने भइसकेका छन्। अनि पानी पनि आउँदैनन्, उनीहरू जारको पानी पिइरहेछन्।
जति विकास हुनुपर्ने हो भएन भन्ने तपाईँको भनाइ हो।
छैन छैन, विकास भएको छैन।
अब तपाईँ के गर्नुहोस्? ल तपाईँको योजना भन्नुहोस् त, कामहरू भन्नुहोस्, काम भन्नुहोस्, ठ्याक्कै गर्ने वडामा काम।
अब मेरा योजनाहरू म स्वास्थ्यमा, शिक्षामा, अनि
जस्तो स्वास्थ्यमा के गर्ने त्यो प्रश्न पारिदिनु पऱ्यो नि त।
स्वास्थ्यमा जुन स्वास्थ्यले अहिले लम्कीचुहा नगरपालिकामा अस्पताल छ, अस्पताल बनाएको छ, त्यहाँ निःशुल्क स्वास्थ्य भनिएको छ। अनि त्यहाँ चाहिँ एउटा पनि औषधि मिल्दैन, एउटा पनि औषधि मिल्दैन, बाहिरबाट किनेर लिनुपर्छ।
त्यो निःशुल्क
स्वास्थ्य बिमा गरिएका व्यक्तिहरूले पनि बाहिरबाट पैसा हालेर किनेर लानुपर्छ।
त्यो तपाईँ सुधार्नुहुन्छ?
सुधार्छ हामी, बगाइदा सुधार्छौँ।
शिक्षामा
शिक्षामा पनि हामी 11-12सम्म हामी निःशुल्क गर्छौँ।
अहिले निःशुल्क छ कि छैन?
निःशुल्क के छ र? त्यो 3 क्लाससम्म मात्रै हो, 3-4 क्लाससम्म के निःशुल्क छ?
तपाईँ गराउनुहुन्छ?
लगेका छन्।
यो चुनावी नारा चुनावका बेला भन्ने तर कार्यान्वयन हुँदैन, नेताहरूले गर्न सक्दैनन्।
हामी बगाइदा हामीले गर्नुपर्ने कामहरूमा कुनै कसर नराखेर जनताका कामहरू हामी जनतामा गएर सम्पूर्ण कामहरू
ल ठिक छ, शिक्षा र स्वास्थ्यमा तपाईँ दुईटा काम भन्नुभयो, अरू नयाँ योजना के छन् तपाईँका जनतालाई भन्नु पर्दाखेरि?
ढल निकास भयो, ढल निकास, तटबन्धन, अनि किसानहरूका समस्या समाधान, अनि किसानहरूलाई चाहिँ पाउनुपर्ने राहतहरू अहिलेसम्म कहाँ पाइएको छ त? किसानले पाउनुपर्ने राहतमा किन कन्जुसाइ हो? जस्तै ठुला किसानहरूले राहत पाउने र साना किसानहरूले राहत नपाउने भन्ने होइन नि त।
समानुपातिक राहत वितरण गर्नुहुन्छ?
समानुपातिक राहत वितरण गरिनेछ बगाइदा साथ।
हस्, धन्यवाद। अब हाम्रो मानबहादुर चौधरीजी, मानबहादुर चौधरीजी, अब तपाईँले यो 4 वर्षे कार्यकाल, तपाईँ वडावासी पनि हो, समग्र वडा सरकार भनेको सबभन्दा नजिकको सरकार हो जनताका लागि, त्यसपछि नगर, त्यसपछि प्रदेश, त्यसपछि केन्द्र। अब समग्र यो सरकारले गरेको काम ठ्याक्कै भएको छ भने काम राम्रो कुरा राम्रो पनि भन्नुपर्छ है, भएको छैन भने के भएको छ, भएको छैन भने कस्तो भएको छैन, समग्र छोटो मूल्याङ्कन गर्नुहोस् त 4 वर्ष कार्यकालको
हजुर, काम भएको छ सर, तर काम भएर पनि सिस्टम छैन त्यसमा।
कस्तो सिस्टम हुनुपर्थ्यो, के भएन, अलिक प्रश्न पार्नुहोस् त।
त्यो सर पहिला यहाँ नाला बन्नु पर्थ्यो, तर यहाँ पहिला पिच गरियो, पछि चाहिँ अहिले नाला बनाइयो, त्यसकारण त्यो सिस्टम भएन। अब नाला बनाउँदा चाहिँ पुरै नालाका माटो चाहिँ पिचमा गयो। वर्षा पर्दा पानी आउँदा मान्छे चाहिँ हिँड्दाखेरि भएको हिलो जम्मै शरीरमा जान्थ्यो। हेर्नुहोस्, यही छ उदाहरण, यही छ सर। त्यसकारण सिस्टम चाहिँ भएन। हेर्नुहोस्,
तपाईँ यो सिस्टम बनाउनुहुन्छ, त्यो योजना छ तपाईँसँग?
म सिस्टम बनाउँछु सर। म पहिला नाला बनाउँछु, त्यसपछि म पिच गर्छु। हेर्नुहोस्
अब तपाईँले गर्ने कामहरू भन्नु जनतालाई, के काम गर्नु छ त?
हजुर सर,
मानबहादुर चौधरी निर्वाचित भयो भने, यदि हुनुभयो भने तपाईँले गर्ने अरूभन्दा नमुना काम, राम्रो काम गर्छु भन्ने योजना त होला नि तपाईँसँग।
एकदम सर, एकदम।
ल बताउनुहोस्, अब
नेपाल कृषि प्रधान देश हो सर, तर किसानहरू खाद्यान्न नपाएर मर्छन्। ऋण
कृषिलाई कसरी व्यवस्थित गर्नुहुन्छ तपाईँ?
हजुर सर, यहाँ चाहिँ समयमा मान्छेलाई न बिउ मिल्छ, न चाहिँ बिउ बिजन मिल्छ, न चाहिँ मल मिल्छ। यो चाहिँ किसानको अति आवश्यक वस्तु हो। अब यसको हकमा मेरो एजेन्डा, म लम्कीचुहा 4 म चाहिँ एउटा सहकारी वडाको हकमा गराउने छु। यो मेरो पहिलो हजुर, यो मेरो पहिलो प्रतिबद्धता हो।
कृषि सहकारी सुरु गर्नुहुन्छ, एउटा काम, अरू अरू काम भन्नुहोस्, बुदागत रूपमा भन्नुहोस् है कामहरू।
हजुर हजुर, जस्तै अब शिक्षामा पनि, शिक्षामा सर यहाँ चाहिँ मान्छे इन्डियामा डन्डा हानेर आफ्नो बच्चा स्कुलमा पठाएको छ, हेर्नुहोस्, पढाएको छ, तर बच्चाहरू त्यहाँ चाहिँ व्यवस्थित ढङ्गले चाहिँ पढ्न पाएका छैनन्। यहाँका मास्टरहरू राजनीति गर्छन् सर। तर मास्टर भइसकेपछि राजनीति गर्नु हुँदैन।
उहाँहरूलाई चाहिँ कारवाही गर्नुहुन्छ तपाईँ?
म सर जहाँसम्म वडा अध्यक्ष भइसकेपछि यो चाहिँ म पहल राख्नेछु।
कसरी हटाउनुहुन्छ? राजनीति नगरे त सम्भवै छैन। कर्मचारी राजनीति, शिक्षक राजनीति, अनेक सबै पेसा व्यवसायका मान्छे राजनीतिमा छन्, तपाईँ कसरी हटाउनुहुन्छ?
अब यस्तो छ सर, मान्छेहरू ज्यालादारी गर्छन्, बम्बईमा डन्डा हान्छन्, बच्चा सिर्फ 6 घन्टालाई स्कुल पठाउँछन्, अनि 6 घन्टामा टिचरहरूको चाहिँ 4 घन्टा राजनीतिक बहस हुन्छ, 2 घन्टामा बच्चा के पढ्छ?
चुनौती छैन यो काम, त कसरी हटाउनुहुन्छ भनेको?
बच्चा 10 वर्ष यसैसम्म चाहिँ बच्चा गिलो माटी हुन्छ सर। त्यो बच्चालाई चाहिँ
ठिक छ, यो समस्या छ, कसरी हटाउनुहुन्छ तपाईँ? कसरी अन्त्य गर्नुहुन्छ यो प्रविधि, यो प्रवृत्ति?
म चाहिँ प्रत्येक स्कुलमा गएर स्कुलका चाहिँ अध्यक्षलाई चाहिँ विशेष जोड दिनेछु र बिस्तारै चाहिँ यो हट्ने नै छ।
अब स्वास्थ्यमा के गर्नुहुन्छ
स्वास्थ्यमा सर, यहाँ त स्वास्थ्य चाहिँ मैले स्वास्थ्यमा पनि धेरै अनियमितता देखेँ। हेर्नुहोस्, मान्छे सिटामोल नपाएर मर्छ, तर यहाँका धनीहरू काठमाडौँमा, दिल्लीमा, लखनऊमा गएर उपचार गर्छन्। हेर्नुहोस्, यहाँ जुन औषधि पाउनु पर्ने हो जनताले, त्यो औषधि जनतामा छैन। हेर्नुहोस्,
तपाईँ? त्यो उपलब्ध गराउनुहुन्छ।
त्यो म गराउँछु सर।
हस्, धन्यवाद। लालबहादुर पोखरेलज्यू, अब तपाईँलाई दुईटा प्रश्न सँगै जोडिएर आउँछ, किनकि तपाईँ निवर्तमान पनि वडा अध्यक्ष भएका कारणले अब काम भएको छ, व्यवस्थित भएन भन्ने वडावासी, अझ विशेष गरी अब उम्मेदवार अहिलेका अथवा वडावासी पनि हुनुहुन्छ उहाँहरू, त व्यवस्थित काम किन भएन अथवा तपाईँले गरेका कामहरू पहिला बताउनुहोस् एकदम छोटकरीमा, बुँदागत रूपमा ठ्याक्कै।
मेरो 5 वर्षीय कार्यकालमा भएका कामहरू सबै सामु छर्लङ्ग छ। सबैभन्दा ठुलो उपलब्धिको रूपमा हाम्रो वडामा भएको करिब 45 किलोमिटर सडकहरू स्तर उन्नतिको काम भयो। त्यसमा लगभग 22 किलोमिटर जति सडक कालोपत्रे भइसकेको अवस्था छ। 3 किलोमिटर ढल व्यवस्थापनको काम भएको छ। त्यसै गरी
तर कालोपत्रे त्यो अलिक गुणस्तर भएन, उक्किन्छ भन्ने प्रश्न आछ, यसलाई किन अनुगमन गरिएन अथवा त्यो यथार्थ हो, किन व्यवस्थित भएन, गुणस्तर किन हुन सकेन भन्ने प्रश्न त उठ्यो नि।
होइन, त्यस्तो मेरो वडामा त्यस्तो छैन। अहिले पनि तपाईँहरू गएर अनुगमन गर्न सक्नुहुन्छ। जे जति सडकहरू निर्माण भएका छन् कालोपत्रे, त्यो गुणस्तरीय रूपमै सम्पन्न भएको छ। हेर्नुहोस्, अब कहीँ न कहीँ अलि धेरै लोड परेको अवस्थामा केही समस्या त आउँछ, तर समग्र रूपमा भन्नुपर्दा हामीले त्यो निर्माणको क्रममा आफैले पनि अनुगमन गरेका छौँ, त्यहाँ जनतालाई पनि अनुगमन गर्नलाई खबरदारी गरेका छौँ, नगरपालिकाबाट पनि त्यसको अनुगमन भएका कारणले गर्दा हाम्रो वडा नम्बर 4 मा जे जति सडकहरू कालोपत्रे भएका छन् त्यसमा अहिलेसम्म समस्या देखिएको छैन।
नाली बनेन भन्ने प्रश्न आयो,
होइन, नाली बन्ने कुरा तपाईँ अन्तको तुलना गर्नुहोस् न, चाहे बलियादेखि खरौलातिरको भन्नुहोस्, चाहे बलियादेखि उत्तरतर्फ गिद्नेतर्फको भन्नुहोस्, चाहे भल्गादेखि चोरीपुर जाने मार्गमा भन्नुहोस्, हामीले सुरुवात गरिसकेका छौँ नि। अब
सुनवाई भएन, स्वयं वडा सदस्यले गुनासो गर्नुभयो त्यतिखेर कार्यकालको कुरा सुन्दिनु भयो नि तपाईँले उहाँको सुझावलाई।
नै अब उहाँको भनाइ के भयो त भन्दाखेरि सबै ठाउँमा भएन। अब सबै ठाउँमा गर्नलाई त नगरपालिकाको वडाको बजेट कति हुन्छ, त्यो बजेट जुन हामीले प्राप्त गरेका छौँ त्यसको आधारमा हामीले सुरुवात गरेका छौँ र त्यो कामलाई हामी आगामी दिनमा पनि निरन्तरता दिन्छौँ।
अब सडकको ठिक छ यो कुरो भयो, अन्य गरेका कामहरू ठ्याक्कै बुझाएको तीन चारवटा काम त धेरै भयो होला सयौँ कामहरू, तर एकदम मुख्य कामहरू है।
अरू कामहरूमा जस्तो शैक्षिक क्षेत्रको कुरा गर्नुहुन्छ भने 8वटा जति विद्यालय भवनहरू निर्माण भएका छन्, अहिले पनि 2वटा भवनहरू निर्माणाधीन अवस्थामा छन्। त्यसै गरी स्वास्थ्य क्षेत्रको कुरा गर्नुहोस्, वडा स्वास्थ्य केन्द्रको स्थापना भइसकेको छ। हामीले वडा कार्यालयको पनि घेरा पर्खाल सहितको आफ्नो सेवा शुभारम्भ गरिसकेका छौँ। त्यसै गरी सडकमा रहेका जो जोखिमयुक्त पोलहरू थिए हिजोका दिनमा तिनलाई व्यवस्थापन गर्ने काम सम्पन्न गरेका छौँ। त्यसै गरी हामीले के अरे यो सडक बत्तीको पनि केही व्यवस्थापन गर्यौँ, तर त्यसलाई हाम्रो अनुभवले के भनेको छ त भन्दाखेरि अब सौर्य बत्ती नै सडकमा चाहिँ जडान गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। त्यसै गरी स्वास्थ्य क्षेत्रकै कुरा गर्नुपर्दा लम्कीचुहा नगरपालिका वार्ड नम्बर 4 मात्रै त्यस्तो वडा हो जहाँ 10,000 परिवारलाई हामीले झोल वितरण गरेका छौँ। त्यो अरू कुनै पनि वडामा लागू भएको अवस्था छैन।
अब यो समग्र कामको मूल्याङ्कन गर्दा कति प्रतिशत काम भयो भनेर तपाईँ चाहिँ नम्बर दिनुहुन्छ आफैले आफूलाई 100मा?
मैले विगत निर्वाचनमा गरेका प्रतिबद्धताहरू मध्येमा 80% काम पुरा भएको मैले अनुभव गरेको छु।
अब बाँकी रहेका काम तपाईँका योजनामा नपरेका, गर्न नसकेका 20% कामहरूको ठ्याक्कै 5वटा बुँदा भन्नुहोस्।
पहिला प्रतिबद्धता गरेका जुन सडक कालो पत्रेको काम छ त्यसलाई निरन्तरता दिन्छु। ढल व्यवस्थापनको कुरालाई पनि निरन्तरता हुन्छ र जति पनि सडकमा बीचमा रहेका पोलहरू छन् अव्यवस्थित, तिनलाई व्यवस्थापन गर्ने काम हुन्छ। सडक विस्तारको क्रममा जति हरियाली मासिएको छ त्यसलाई हरियालीमय बनाउने काम हुन्छ र तटबन्धनको काम जुन छ अहिले अधुरो रहेको ठाउँमा हामीले 6 किलोमिटर जति तटबन्धनको काम पनि सम्पन्न गरिसकेका छौँ। थप तटबन्धनको कार्यक्रम पनि अगाडि बढ्छ। र अर्को मुख्य कुरा, अब हाम्रो फोकस भनेको भौतिक विकासमा मात्रै होइन, रोजगारी सिर्जनामा हाम्रो मुख्य ध्यान जान्छ।
तर रोजगारी त पाएन नि जनताको त समस्या हेर्नुहोस् त, अहिले गरिबी
कति पाएन तपाईँ तथ्याङ्क हेर्नुहोस्। लम्कीचुहा नगरपालिका वार्ड नम्बर 4 मा करिब 2000 परिवारले आंशिक भए पनि रोजगारी पाएको अवस्था छ। चाहे प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत भन्नुहोस्, चाहे सहरी विकास योजना मार्फत भन्नुहोस्, अरू कैयौँ वडाले यहाँ त हाम्रो गरिबै छैनन्, यहाँ आवश्यकै छैन भनेर त्यो कार्यक्रम लत्याएको अवस्था छ।
2000ले पाएछन् अप्रत्यक्ष प्रत्यक्ष।
2000 व्यक्तिको तपाईँ मेरो कार्यालयमा तथ्याङ्क गएर हेर्नुहोस्, हामीले समन्वय गऱ्यौँ, योजनाहरू प्राप्त गर्ने, तिनलाई कार्यान्वयन गर्ने, त्यो श्रमिकहरूको बीचमा समन्वय गरेर ती सम्पन्न गरेको अवस्था छ।
यो खानेपानी समस्या समाधान किन हुन सकेन?
खानेपानीको हकमा के हो त भन्दाखेरि हामी आउनुभन्दा अगाडि बलिया खानेपानी अत्यन्तै सुस्त गतिमा थियो, धारा पनि जोडिएको अवस्था थिएन। लम्कीचुहा नगरपालिकाले एकदमै ठुलो फोकस गरेर यो खानेपानीलाई सञ्चालनमा ल्याउने भूमिका खेल्यो। त्यसमा ठुलो बजेट लगानी भएको कारणले अहिले 1200 घर परिवारलाई धारा जोडिसकेको अवस्था छ। तर के त भन्दाखेरि जुन समिति छ, समितिले जुन आफ्नो दायित्व त्यहाँ निर्वाह गर्नु पर्थ्यो, त्यहाँ आफूलाई धेरै विद्वान बुद्धिजीवी, यो लम्कीचुहाको सबै कुराको ठेकदारै आफू भन्ने त्यस्ता खालका तत्त्वहरू त्यहीँभित्र छन्।
तर तपाईँले त्यसलाई समाधान गर्न सक्नु पर्थ्यो नि त वडा सरकार,
हो, तिनका कारणले गर्दा त्यसलाई व्यवस्थापनको कुरामा केही समस्या आएको छ। मैले साधारण सभाको लागि दबाब दिएर पनि त्यो साधारण सभा घोषणा भएको छ, त्यो पुरा हुन सकेको छैन। र त्यहाँभित्रको मैले समस्या बुझ्दाखेरि के छ त भन्दाखेरि परीक्षण काल रहेकोले पहिला उहाँहरूले 100 रुपियाँ प्रति धारा मूल्य तोक्नुभयो। मैले अहिले पनि भर्खरै देखेर आएँ कि त्यो धाराको बाट सिँचाइको काम भइरहेको छ, बिउ राख्ने काम पनि भइरहेको छ। त्यो त खानेपानी हो नि, त्यसलाई खानेपानी प्रयोजनमा लगाउनु पर्यो नि, त्यसको दुरुपयोग भएको अवस्था छ। त त्यो संस्थालाई व्यवस्थित
त्यसको व्यवस्थित गर्नु पर्थ्यो, किन सकिएन?
त्यो संस्थाले क्रियाशीलताको कमी भयो, क्रियाशीलताको कमीका कारणले त्यो खानेपानी जति व्यवस्थित रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो बढेको अवस्था छैन। त्यो कामलाई पनि आगामी दिनमा हामीले प्राथमिकतामा राखेर पुरा गर्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद सुशान्त साईजी। अब समग्र कामको यो वडाको 4 वर्ष कार्यकालमा उहाँले 80% काम सम्पन्न भएछ, तपाईँहरू काम भएन भन्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब खास गरी होइन, मुख्य गरी विकास केलाई भन्ने कुरा हो कि सब खास गरी होइन। अब पूर्वाधारलाई मात्रै विकास भन्ने कि जस्तै जनताको आर्थिक अवस्था कहाँ पुग्यो, कस्तो छ आर्थिक अवस्था, शैक्षिक अवस्था कस्तो छ, अनि नगरको सुशासन कस्तो छ, सबभन्दा ठुलो कुरा होइन। हामीले त विकासलाई के भन्छौँ भने त्यो पूर्वाधार विकास, जस्तै रोड बनायो विकास भइहाल्यो, तर मलाई लाग्छ जस्तै जनताको चेतना स्तर कस्तो छ, सामाजिक अवस्था कस्तो छ, त्यो कुरामा ध्यान नगए जस्तो लाग्छ मलाई होइन। अब मैले त मेरो बुझाइमा चाहिँ खास गरी त्यो रोड बनेका छन् तर केही ठाउँमा बन्न पनि बाँकी होला होइन, त्यसलाई मात्र स्थानीय सरकारले हेर्नुपर्छ भन्ने कुरा छैन त्यहाँ। जस्तै अब रोजगारीको कुरा गर्नुभयो दाइले, अब रोजगारी नै त्यो त रोजगारी केमा पाए, मुख्य कुरा केमा पाए, जस्तै राज्यको जस्तै प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा पाए, त्यो त राज्यको हामीले देखिरहेको छौँ राज्यको सम्पत्ति त्यतिकै बेकारमा दोहन भइरहेछ होइन।
2000 जनाले रोजगारी पाएका छन्।
जस्तै उत्पादनमा रोजगारी पाउनु पर्थ्यो, जस्तै नगरपालिकामा जस्तै केही मान्छेहरूले पाए त्यो होइन, त्यसमा होइन रोजगारी दिने त खासमा उत्पादनसँग जोडिएको कुरामा दिनुपर्ने हो नि त, अनि मात्र देशको आर्थिक अवस्था माथि उठ्न सक्छ होइन। अब हाम्रो क्षेत्रमा अब उहाँले कतिको उत्पादनमा कतिको लगानी गर्नुभयो होइन, कहाँ लगानी गर्नुभयो, खासमा त त्योतिर स्थानीय सरकारको ध्यान जानुपर्ने थियो, त्यहाँ गएको अवस्था छैन होइन। हामीले चाहिँ विशेष गरी मुख्य गरी यहाँ रोजगारीकै समस्या हो, हाम्रो देशमा उत्पादन बढाउनै पर्छ।
अब तपाईँको योजना के छ त? उत्पादनमा रोजगारी सिर्जना गर्नको निमित्त उत्पादन क्षेत्रमा तपाईँको योजना बताउनुहोस्।
र सुन्नु, यहाँको जस्तै कृषि, यदि हामीले कृषिमा लगानी गर्नेछौँ, यहाँको कृषिको जति उत्पादन हुन्छ हाम्रो वडा नम्बर 4 मा त्यो वडाले किन्नुपर्छ, त्यो वडाले किनेर बाहिर मार्केट खोजेर बेच्नुपर्ने, वडाले त्यो जिम्मा लिनुपर्छ, तब मात्र यहाँको किसानहरू माथि उठ्नेछन्।
अब तपाईँले गर्ने कामहरू भन्नुहोस् ठ्याक्कै बुँदागत रूपमा।
हामीले जस्तो स्वास्थ्य सुन्नु, शिक्षामा जस्तै भवनहरू भयो, जस्तै 15 कति 8-9 वटा भवनहरू बनाउनु भन्नुभयो, तर साँच्चीकै के हामी हाम्रा छोराछोरीलाई सरकारी स्कुलमा पठाउन मनदेखि सक्छौँ त?
सक्दैनौँ नि त। अनि कसरी स्वास्थ्य होइन, स्वास्थ्य जस्तै भवन मात्र बनाएर स्कुलमा राज्यको सम्पत्ति लगानी भएको छ, स्कुलमा नभएको होइन।
किन अवस्था त्यो आउन सकेन?
जस्तै 12 कक्षासम्म निःशुल्क पनि भनिएको छ, तर विभिन्न बहानामा त्यहाँ फिस पनि उठाइएको छ, पैसा पनि उठाइएको छ।
तपाईँ निर्वाचित हुनुभयो भने निःशुल्क गर्नुहुन्छ 12सम्म, यो सक्नुहुन्छ?
हामीले त एक रुपियाँ पनि जनताका छोराछोरीले एक रुपियाँ पनि तिर्नुपर्ने छैन, त्यो हामीले गर्छौँ, हामीले गर्छौँ एकदम।
त्यो गर्नुहुन्छ तपाईँ? अब स्वास्थ्यको कुरामा
स्वास्थ्य कुरामा सुन्नु हेर्नु, अब स्वास्थ्य बिमा तल्लो वर्गलाई हामीले स्वास्थ्य बिमा वडाले गर्नेछ, माथिल्लो वर्गले चाहिँ अनिवार्य स्वास्थ्य बिमा गर्नुपर्नेछ, अनिवार्य स्वास्थ्य बिमा। र मेरो वडावासीले एक वर्षमा दुईचोटि होल बडी चेकअप अनिवार्य हामी लगाउनेछौँ, अनिवार्य। किन त्यो भयो भने के हुनेछ भने सबै नागरिकलाई त्यो भयो भने के हुनेछ भने दीर्घकालीन रोगबाट बस्नेछ।
सबै नागरिकलाई,
सबभन्दा पहिला 10 वर्ष पछाडि कसैलाई क्यान्सर लाग्दैछ भने 10 वर्ष अगाडि क्यान्सर लाग्दैछ भन्ने कुरा थाहा पाएर उसलाई सहज हुनेछ। हामीले रोग लाग्न दिनुभन्दा पनि रोग लाग्न नदिनु नै बेटर हो नि त।
ल स्वास्थ्यमा यो भयो, अन्य योजना दुईटा भन्नुहोस् अब।
जस्तै खानेपानी नपुगेको ठाउँमा खानेपानी विस्तार गर्नेछौँ सबभन्दा पहिला होइन। अब खानेपानीमा, स्वास्थ्यमा, शिक्षामा अनि उत्पादनमा, सुरक्षामा चाहिँ हामीले अब ठाउँ ठाउँमा आवश्यक पर्ने ठाउँमा सिसिटिभीहरू जडान गर्नेछौँ र त्यो हाम्रो के अरे एउटा निगरानी टोली बन्नेछ। सबै ठाउँमा हामीले सबै वडालाई एकैचोटि एक ठाउँमा बसेर अनुगमन गर्न सकौँ।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय श्रोता र दर्शक महानुभावहरू, तपाईँ भण्डारी एण्ड सन्स सामुदायिक रेडियो पश्चिम आवाज सुदूरपश्चिम टेलिभिजनको प्रस्तुति जनतासँग उम्मेद्वार कार्यक्रमको यो श्रृङ्खलामा हुनुहुन्छ र आज हामी कैलालीको लम्कीचुहा नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षका उम्मेद्वारका बीचमा यो अन्तर्संवाद कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कार्यक्रमलाई थापा एण्ड कलसी सेल्स प्वाइन्ट लम्की साम्राज्ञी टेड् एण्ड सप्लायर्स लम्की, यसै गरी भण्डारी एण्ड सन्स एसपी लुब्रिकेट्सको आधिकारिक विक्रेता, यसै गरी राजस्थान मार्बल्स एन्ड डेकोर्स मोतीपुरले प्रायोजन गरी सहयोग गरेको छ। उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद सहित अब म आम वडावासी कहाँ जाँदैछु। यो प्रश्न उत्तरको कार्यक्रम यो व्यक्तिगत आक्षेप र आरोप होइन, कसैप्रति टीका टिप्पणी अभद्र अमर्यादित रूपमा कृपया प्रस्तुत नभइदिनु होला। हामी सचेत नागरिक हौँ। हामीले यो कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य भनेको तपाईँहरूबाट कै वडाबाट जाने जननिर्वाचित भएर जाने जनप्रतिनिधिहरूले भोलि जनता सामु गरेका प्रतिबद्धताहरू पुरा पनि गर्न सकुन्, तपाईँहरूको खबरदारी, तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह, तपाईँहरूको प्रश्नको जवाब पनि उहाँहरूले चाहिँ दिन सक्नुहोला भन्ने उद्देश्यका साथ यो कार्यक्रम तयार गरेको। तर जनताले उठाएका प्रश्नको जवाब दिनु जनप्रतिनिधिको दायित्व र जिम्मेवारी पनि हो। त्यसैले त्यो जिम्मेवारी बोध हामीलाई उहाँहरूलाई चाहिँ गराउँदै तपाईँहरूले राखेका सबै प्रश्नको जवाब लिनेछौँ। प्रश्न नदोहोऱ्याइदिनु होला। एउटाले दोहोऱ्याएको प्रश्नलाई दोहोऱ्याउन आवश्यक हुने छैन, किनकि समयको पनि महत्त्व छ, गर्मी बढ्दै गइरहेको छ। त्यसैले हामी छोटो रूपमा यो कार्यक्रमलाई सक्ने जानकारी गराउँदै अब सम्बन्धित कसलाई प्रश्न छ त्यो प्रश्न तपाईँहरूले क्रमशः राख्नका लागि म अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम पूर्ण प्रसाद धमाला, वार्ड नम्बर 4। मेरो प्रश्न रहेको छ साझा उम्मेद्वार गठबन्धन तर्फका उम्मेद्वार तारा प्रसाद अधिकारीज्यूलाई। तपाईँ विगत नेकपा माओवादीमा रहनुभएको थियो, त्यस पश्चात तपाईँ एमालेमा हुँदै त्यस पश्चात अहिले एकीकृत समाजवादीमा आबद्ध हुनुहुन्छ। तपाईँको अस्थिर राजनीति कहिलेसम्म हो र तपाईँले जुन प्रत्येक टोलमा 20 जनालाई रोजगारीको भन्ने भ्रम फैलाउनु भएको छ, त्यसको स्रोत के हो र आधार के हो, के रहेछ, प्रश्न पारिदिन अनुरोध गर्दछौँ।
हस्, धन्यवाद, धन्यवाद। अन्य
मेरो नाम धनीराम जैसी। म अहिलेको लम्कीचुवा 4 को 2074मा निर्वाचित वडा सदस्य पनि हुँ। अहिले वडाको कार्यवाहक अध्यक्ष भएर काम गरिरहेको छु। क्वेसन त धेरै आउलान्, म तर एउटा सानो क्वेसन राख्न चाहन्छु राजनीति सम्बन्धी। राजनीति गर्ने, जनतामा जाने, निर्वाचित हुने, कसैले हार्ने कसैले जित्ने, यो स्वाभाविकै प्रक्रिया हो। यो एउटा लोकतन्त्रको पक्ष, सुन्दर पक्ष पनि हो। र त्यही क्षेत्रका सबै क्षेत्रका सबै भूलका जनताहरूले आफ्नो प्रतिनिधित्व चुन्न पाउने अधिकार पनि छ र समानुपातिक हिसाबले, भूगोलका हिसाबले सबै क्षेत्रमा सबै क्षेत्र पार्टी अथवा गठबन्धन सबैका उम्मेदवार हुन आवश्यक छ। मेरो क्वेसन गठबन्धनका उम्मेदवार ताराप्रसाद अधिकारीज्यूलाई छ। उहाँ वडा अध्यक्षको उम्मेदवार भइरहँदा, एउटा गठबन्धनबाट चुनाव लडिरहँदा तपाईँको गठबन्धनमा साबिक बलिया गाविसको 1 2 3 4 वटा वडा मिलेर यो लम्कीचुहा 4 बनेको छ र तपाईँको गठबन्धनमा एउटा क्षेत्र जहाँ जसको मतदाता 3200 मतदाता छ, यो राजमार्ग मार्गभन्दा तलको क्षेत्र साबिक बलिया गाविसको वार्ड नम्बर 1 र 2, त्यो क्षेत्रमा तपाईँको गठबन्धनको कुनै उम्मेद्वार परेन। त्यो किन परेन? त्यहाँका जनतालाई प्रतिनिधि नचाहिएको तपाईँहरूलाई महसुस भएको हो कि, अथवा तपाईँका गठबन्धनका कुनै ठुला नेताहरूका त्यहाँ नातेदार कार्यकर्ता नभएर हो कि, के कारणले त्यो क्षेत्र उपेक्षामा पर्यो? त्यो जवाब चाहन्छु। उपेक्षा यो क्वेसन मेरो मात्रै होइन, त्यो क्षेत्रका सबै आम जनताको क्वेसन हो। त्यहाँका जनताको भोट तपाईँलाई चाहिने, तर त्यहाँका जनतालाई प्रतिनिधि नचाहिने, यो कस्तो राजनीति गर्न खोज्दै हुनुहुन्छ?
हस् हस्, यो उहाँको लिन्छु, यो प्रश्नको हामी जवाब लिनेछौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्य छ भने कृपया अलिक छिटो हात उठाएर अगाडि आइदिनु होला।
मेरो प्रश्न हाम्रो पूर्व अब वडा अध्यक्षज्यूलाई, हामी कुरा त ठुला गर्छौँ, व्यवहार त यो लागु हुँदैन है। कुरा के हो भने यो हाम्रो नजिकै रहेको टोलमा कसैका घर भत्काइएका छन्। हाम्रो वडा अध्यक्षज्यूका नातेदारहरूका घर, ती घरहरू भत्काइरहँदा, उनका घरहरू भत्काइरहँदा तलपट्टि ठ्याक्कै तपाईँको प्रवेशद्वारभित्र जाने बाटोमा उहाँका नातेदारहरूको घर पर्ने हुँदा त्यहाँ बाटोभित्र जाने निकास नभएर तपाईँ अहिले पनि गएर हेर्न सक्नुहुन्छ, तिनीहरूका घर नफाल्न पाउने हुँदा त्यहाँ विकास नै भएको छैन, निकास नै भएको छैन। पहिलो प्रश्न। दोस्रो प्रश्न, हाम्रो पूर्व वडा अध्यक्ष नाताले मेरो मामा लालबहादुर बोगटी, यहाँ अलिकति के भयो भने सिस्टम के भन्नुपर्छ भने हरेक चिज तपाईँको कुनै पनि विकास हुने ठाउँमा माथिबाटै सिस्टम बनेर आउँछ। उपभोक्ता समितिको अध्यक्ष, उपाध्यक्ष, सचिव माथिबाटै उहाँका नाता गोता पर्ने माथिबाटै सिस्टम बनेर आउँछ। अनि जनतासँग तल भेला गर्दा ल यहाँ यस्तो गर्नु पर्यो, वडामा यस्तो गर्नु पर्यो भन्ने हुन्छ, तर माथिबाटै सिस्टम बनेर आएको हुन्छ। साँच्चीकै उहाँ वडा अध्यक्ष हुँदा उहाँका नातेदार मात्रै र उहाँका कार्यकर्ताहरूका मात्रै वडा अध्यक्ष हो कि वडा नम्बर 4 का सबै वडावासीको वडा अध्यक्ष हो? पहिलो प्रश्न।
हस्, धन्यवाद धन्यवाद। यो पनि यसको जवाब हामी लिन्छौँ।
नमस्कार, मेरो नाम भरतराज जोशी। अहिले म नेकपा एमालेको वडा सदस्यको उम्मेदवार पनि हुँ। वडा सदस्यको उम्मेदवार। मैले एउटा कुरा के राख्न खोजेँ भने गठबन्धनका ताराप्रसाद अधिकारीलाई मैले एउटा प्रश्न गरेँ। उहाँले के भन्नुभयो भने काम उल्टो भयो। तपाईँ पहिला प्रतिनिधि हो कि होइन? यदि काम उल्टो भएको बेलामा काम सुल्टो गर्ने सिकाउनु भयो कि भएन, कि तपाईँ ताली बजाउनु मात्रै जानुभएको हो? मेरो दोस्रो प्रश्न, खाल्डो भएको ठाउँमा कसै ठाउँले बिजुली माग्दा घर, कसैले बाटो माग्दा खाल्डो भएको ठाउँमा घर किन हालिस्? म एउटा घर दैलो कार्यक्रममा पनि गएको थिएँ। खाल्डो भएको ठाउँमा तैँले घर किन लगाइस्? यदि जनतासँग खाल्डो भएको ठाउँ मात्रै जग्गा छ भने घर कहाँ लाउने? बजारमा घर त खाल्डोमा छ, जहाँ जग्गा छ त्यही खाल्डोमा लाउने हो नि, होइन र?
हस्, धन्यवाद।
अनि अर्को दुईवटा प्रश्न मैले गठबन्धनको प्लस नेकपा एमालेको उम्मेदवारलाई पनि एउटा क्वेसन सोधेँ। यदि तपाईँहरूले रोजगार दिने भन्ने कार्यक्रम त गर्नुभयो, तपाईँहरू अध्यक्ष आउनु होला, एउटा बाटोको विषय हो। यदि सुरक्षाको नीतिमा तपाईँहरूले प्रहरी ट्रेनिङ सेन्टर खोल्न किन सक्नु भएन? यदि प्रहरी ट्रेनिङ सेन्टर खोल्न सक्नुभयो भने तपाईँहरूको रोजगारको कार्यक्रम त यही सिर्जना हुन्छ नि। तपाईँ पुलिस बन्नुहोस्, अर्को बन्नुहोस् त भन्न सकिँदैन नि, त्यो तपाईँहरूको एउटा कुरा होइन। दोस्रो कुरा, तपाईँ इन्टर पास गरेका विद्यार्थीहरू अहिले पनि इन्डिया गएका छन्, तिनीहरूलाई लोकसेवाको तयारी क्लास वार्ड नम्बर 4 मा अथवा नगरपालिकामा गर्ने वातावरण किन सिर्जना गर्न सक्नु भएको छैन? यो क्वेसन तपाईँहरूले उत्तर दिन सक्नु भएन।
हस्, धन्यवाद। अन्य सहभागीहरू कोही छ भने हामी प्रश्न लिनेछौँ।
ओके, नमस्ते टु एभ्रिवान। म चाहिँ विक्रम चौधरी,
ठ्याक्कै प्रश्न बुदागत रूपमा राखिदिनु होला, लामो भन्दा पनि।
बलियादेखि। म चाहिँ मेरो प्रश्न चाहिँ यहाँ उपस्थित सबैजनालाई हो, जसले चाहिँ राम्रो एन्सर दिन सक्नुहुन्छ उहाँले दिनुहोला।
मेरो पहिलो प्रश्न, शिक्षा चाहिँ निशुल्क भनिएको छ, खै हामी तपाईँहरूले सरकारी स्कुल जाँदा पनि निशुल्क भन्ने कुनै पनि कुरा छैन है। इभन सानो क्लासमा जाँदा पनि निशुल्क भन्ने कुनै पनि कुरा छैन, एक। र अर्को, हामी तपाईँहरूलाई चाहिने पानी जुन अहिले सबैतिर वितरण भएको छ भन्नुहुन्छ तपाईँहरूले, मेरो गाउँतिर जानुहोला तपाईँहरू, त्यतातिर पानीको कुनै नाम निशाना छैन है। र अर्को कुरा, पानी माथितिर त्यसको मूलतिर हेर्न जाने भने त्यो पानीको मूल एकदमै अव्यवस्थित छ है। त्यो धाराहरू पाइपहरू हेर्दाखेरि त्यो पानी खान मन लाग्दैन। त्यसले त्यसको सुरक्षा कसले गर्ने? बनाएर मात्रै हुँदैन, हामी तपाईँहरूले त्यसको सुरक्षा पनि गर्न सक्नुपर्छ, जान्नुपर्छ। अर्को प्रश्न मेरो चाहिँ स्वास्थ्यमा छ। स्वास्थ्यमा चाहिँ हामी तपाईँहरू जो चाहिँ यो नगरपालिका जान्छौँ, हामीसँग बिमा पनि छ। हामी तपाईँहरूले चाहिँ औषधि किन्दा भित्र औषधि छैन भनेर भन्छ, अनि औषधि चाहिँ किन लेख्नुहुन्छ? नभएको औषधि किन लेख्नुहुन्छ तपाईँहरूले? यदि औषधि छैन भने बिमा चाहिँ किन बनाउनुहुन्छ? बिमा बनाउनुहुन्छ भनेदेखि चाहिने औषधि सबै निशुल्क या सशुल्क होस्, उपलब्ध चाहिँ गराइनुपर्छ भन्ने लाग्छ है।
हस् हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
मेरो नाम नौला सिंह गिरी।
बोल्नुहोस् बोल्नुहोस्,
मेरो एउटा साझा सबै उम्मेदवारलाई एउटा प्रश्न छ। हाम्रो देशमा लगभग 37,000 घरधुरी संलग्न भएको भूमिहीनहरू छन्, सुकुम्बासीहरू छन् र अव्यवस्थित बसोबासी जनताहरू छन्। 74को चुनावमा धेरैले हात हातमा लाल पूर्जा दिन्छौँ भनेर घोषणा गर्नुभएको थियो। अहिले आएर वडा नम्बर 4बाट सुरु भएको हाम्रो लम्कीचुवाको हकमा 735 किता नापिसकेको अवस्थामा त्यहाँ चाहिँ स्थगित भयो। त्यसपछि अहिले चाहिँ सबै उम्मेदवारबाट यो भूमिहीनहरूको बारेमा आफ्नो व्यक्तिगत घोषणापत्रमा त राख्नुभएको होला, अहिले सार्वजनिक सुनवाईमा कुरा उठाइदिनु भएन। यो साझा सवाल हो। अर्को म गठबन्धनका हाम्रा अत्यन्तै शानदार शालीन भद्र मान्थ्यौँ हामी उम्मेदवारलाई हो। हिजो यो कुरा उठिसकेको छ, जता जताबाट आएर विजयी भएको भए पनि उहाँले हामीसँग केही कुराहरू गर्नुभएको थियो। त्यो उहाँले आफ्नो विषयमा मैले यो गर्न सकेँ गर्न सकिनँ भनेर भन्नु भएन, लुकाउनु भएको छ। जति बेला म वडा कार्यालयमा जान्थेँ धेरै पटक उहाँलाई कार्यवाहक अध्यक्षको रूपमा देखेका थिएँ। त्यति कमजोरी भएर उहाँले किन गर्नुभयो?
ठ्याक्कै प्रश्न भन्नुहोस् त तपाईँको।
मेरो प्रश्न उहाँलाई छ, अहिले गठबन्धनमा हुनुहुन्छ, उहाँको समाजवादी पार्टीबाट चाहिँ गठबन्धनको उम्मेदवार हुनुहुन्छ। भोलि चाहिँ ठ्याक्कै विजय भएपछि हिजोकै इतिहास पुनः दोहोऱ्याएर अन्त्यकै फाला लाउनुहुन्छ कि या त्यहीमा चाहिँ निरन्तरता दिनुहुन्छ, या काङ्ग्रेस जानुहुन्छ, या माओवादी जानुहुन्छ, या एमाले बन्नुहुन्छ, या समाजवादीलाई काँधा हालेर हिँड्नुहुन्छ?
हस् हस्, धन्यवाद।
यति चाहिँ आगौँ। धन्यवाद।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
उहाँबाटै उत्तर।
मेरो नाम टिकाराम जोशी। के भयो?
सुरु गर्नुहोस् गर्नुहोस्।
मेरो नाम टिकाराम जोशी, नेकपा माओवादी समाजवादीको जिल्ला कमिटी अध्यक्ष। र हाम्रो के भयो भने यो जस्तै सुकुम्बासीलाई महादेवको साथमा लालपूर्जा हातमा, खोइ 5 वर्ष त बित्यो, लालपूर्जा कहाँ छ? कहाँ छ लालपूर्जा? दिनुहोस् न आज। पहिला लालपूर्जा चाहियो, त्यसपछि तपाईँले टिकट माग्न आउनुहोस्। नम्बर 1, लालपूर्जा नदिएर टिकट नदिनु होला।
यो कसलाई प्रश्न गर्नुभयो?
नम्बर 1 होइन, यो सरकार सहित महादेव बजगाई पार्टी, उहाँको पार्टी अथवा यहाँका वडा अध्यक्ष लालबहादुर बोगटी,
अब लालबहादुर बोगटी कहाँ जाने भयो प्रश्न? ल धन्यवाद, ठिक छ, यसको जवाब हामी उहाँसँग लिन्छौँ, अन्य केही छ भने राख्नुहोस्।
माथि सरकार महादेव बजगाई हुँदै लालबहादुर बोगटी।
ठिक छ, उहाँ प्रतिनिधि हुनुहुन्छ, लिन्छौँ जवाब।
र अहिले एउटा फिल्मको सुटिङ हुँदैछ, सुटिङ। अब जिल्लामा अध्यक्ष छैन, यसको मालले जिम्मा लिँदैन, नापीले जिम्मा लिँदैन, कसैले पनि जिम्मा लिँदैन। एउटा सुटिङ हुँदैछ गाउँमा, तपाईँको सुटिङ एउटा फिल्मको हिरो को थाहा छैन। र उहाँ पिलर यसो सुटिङमा गएर त्यो क्यामेराम्यानहरूले क्यामेरा देखाउँदैछन् होइन। यो के हो?
ल हस् हस्, धन्यवाद धन्यवाद।
यो अझ पनि ठग्ने।
हस्, उहाँसँग जवाब लिन्छौँ हामी। कुन फिल्म सुटिङ भइरहेछ भन्ने कुरा पनि नामसहित हामी लिनेछौँ। सुरु गर्नुहोस्।
सम्पूर्णमा उपस्थित यो साझा सवालमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार र हामीलाई गर्व पनि छ यो लम्कीचुहा 4 को साझा सवाल सम्पूर्ण अध्यक्षहरू म यहाँ अगाडि देखिराखेको छु। सम्भवतः लम्कीचुहा 4 एउटा चाहिँ उदाहरणीय वडा बन्न सकोस्। मलाई केही प्रश्नहरू सुन्दै गर्दाखेरि, अध्यक्षहरूका कुराहरू सुन्दै गर्दाखेरि एउटा प्रश्न चाहिँ उब्जियो र मैले एउटा गर्नै पर्छ कि क्या, म एउटा स्वच्छ एउटा चाहिँ युवा भएको नाताले मैले गर्नुपर्छ भन्ने जस्तो लाग्यो। मेरो प्रश्न यस प्रकार छ, लम्कीचुहा नगरपालिका वार्ड नम्बर 4 मा सामूहिक बाख्रा पालनमा तपाईले चाहिँ कति अनुदान खानुभयो, बाख्रा पालनबाट कतिजनालाई लाभान्वित बनाउनु भयो, यस प्रश्नलाई स्पष्ट पारिदिनु होला।
कसलाई प्रश्न राख्नुभयो?
यो प्रश्न चाहिँ म नेकपा एमालेका वडा अध्यक्षका प्रत्याशी आदरणीय व्यक्तित्व चाहिँ लालबहादुरजीलाई म सोध्न चाहन्छु। त्यस्तै दोस्रो प्रश्न रहेको छ मेरो, खानेपानी विद्वानका कारणले बनेन भन्नुभयो, ती विद्वान चाहिँ को हुन्? खानेपानीका अध्यक्ष हुन् या कुनै अन्य व्यक्तिहरू हुन्? यस कुरालाई पनि प्रश्न पारिदिनु होला। र अर्को एउटा सानो एउटा प्रश्न मात्रै म अनुरोध गरेँ तपाईँलाई, जस्तै बाटो पिच हुँदाखेरि मासतिर पिच छ, तलतिर पिच छ, बिचमा चाहिँ छोडिएको छ, यो क्रमागत योजना अनुसार यो कतिको न्यायोचित छ? यसको पनि प्रश्न म निवर्तमान अध्यक्षलाई नै सोध्न चाहन्छु।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
अन्य कसैको केही जिज्ञासा छ भने हामी लिन्छौँ, नभए हामी जवाफमा जान्छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज तथा सुदूरपश्चिम टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम जनतासँग उम्मेद्वार कार्यक्रमका सञ्चालक मित्र सम्पूर्णलाई सर्वप्रथम त म विशेष धन्यवाद दिन चाहन्छु कि यो कार्यक्रमलाई यति चाहिँ आएर शोभा बढाइदिनु भयो र मलाई यति थोरै भए पनि टाइम दिनुभयो। सर युवराज सरलाई धेरै धेरै धन्यवाद। मेरो प्रश्न भन्दा पनि म सर्वप्रथम त म चाहिँ दीपक राज भाट, म लम्कीचुहा नगरपालिका वडा नम्बर 4 निवासी। प्रश्न अलि सभ्य भएका छैनन्। हामीले व्यक्ति भन्दा पनि उनको कामको मूल्याङ्कन गर्ने हो। यहाँ चाहिँ ऊ चाहिँ एउटा गठबन्धनबाट आयो भन्ने बित्तिकै उसलाई पेलेरै प्रश्न गर्ने र ऊ चाहिँ नेकपा एमालेको भयो भन्ने बित्तिकै उसलाई पनि पेलेर गर्ने चाहिँ हामीले होइन। हामी एक आम नागरिक हो। हामीले हाम्रो तरिकाले जस्तै हामीसँग जस्तै नभएका कामलाई मात्र उनलाई किन भएन र भन्ने यस्ता किसिमका प्रश्नहरू गर्नुपर्छ। विशेष त आदरणीय दाई लालबहादुर बोगटीलाई धेरै धेरै धन्यवाद। उहाँले 5 वर्ष कार्यकालमा धेरै काम गर्नु भएको छ, काम नभएको चाहिँ होइन है, यसलाई चाहिँ गलत भन्न मिल्दैन। म उहाँको न त कार्यकर्ता हो न त झोले हो यस आधारमा। तर उहाँका केही कार्यक्रम यस्ता पनि छन् जो चाहिँ एकदमै उहाँका विशेष त निकटतम मात्रै भए, जस्तै मैले मात्रै अनुभव गरेका केही चाहिँ हुनै पर्ने काम चाहिँ उहाँले गरेको चाहिँ जस्तै मैले विशेष विकासको तालिमबाट एकपटक हाम्रो चाहिँ सिलाइ कटाइको उसमा मेरो वाइफको लागि मैले फर्म हालेको थिएँ।
ठ्याक्कै भन्नुहोस् त के हो?
त्यो चाहिँ 100% पनि सम्भव थियो, किनकि ऊ आफैमा एउटा ट्यालेन्ट थियो, उसले चाहेको भए उसले ट्यालेन्टलाई अनुदान दिने हो कि नजान्नेलाई हो त? नजान्नेलाई त पहिला सिकाउनु पर्ने हो।